आइतबार प्रदेश प्रमुख नाजिर मियाले आह्वान गरेको सुदूरपश्चिम प्रदेशसभाको चौथो अधिवेशन सुरु भएको छ। चौथो अधिवेशनको पहिलो बैठकमै नेपाली कांग्रेस लगायतका विपक्षी सांसदहरूले उभिएर विरोध जनाए। नेपाली कांग्रेस र नागरिक उन्मुक्तिका रेशम पक्षीय सांसदहरूले सहकारी सञ्चार माध्यममाथिको प्रतिशोध र सुदूरपश्चिम प्रदेशसभामा उन्मुक्ति पार्टी दलको नेता यकिन गर्नुपर्ने लगायतका विषय उठाउँदै नाराबाजी गरेका थिए। प्रदेशसभा बैठकमा सहकारी छानबिन समिति गठन गर, सञ्चार माध्यमलाई तर्साउन बन्द गर, नागरिक उन्मुक्ति पार्टी दल स्पष्ट गर जस्ता नाराबाजी सहित विपक्षी दलहरूले प्रदेशसभा बैठक बहिष्कार गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खेमा विष्टले भने बैठक बहिष्कार गरिनन्। संघीय संसदका दुवै सदनमा नेपाली कांग्रेसले उठाइरहेको सहकारीको मुद्दालाई सुदूरपश्चिम प्रदेशसभामा पनि सशक्त उठाइएको छ। यो मुद्दालाई सडक र सबै सदनबाट सशक्त रूपमा उठाइने कांग्रेसले जनाएको छ। यता मुख्यमन्त्री दीर्घबहादुर सोडारी भने केन्द्रका मुद्दालाई लिएर प्रदेशसभा सदन अवरोध गर्नु जायज नहुने बताउँछन्। नागरिक उन्मुक्तिको मुद्दा सर्वोच्च अदालतले निर्याल गरिसकेकाले लोकतान्त्रिक पार्टीले सर्वोच्चको फैसला मान्नुपर्ने सोडारीको भनाइ छ। केन्द्रकै मुद्दामा प्रदेशसभामा अवरोध गर्न नहुने तर्क गर्दै सोडारी यो विषयमा संवाद गर्ने बताउँछन्।
अब सर्वोच्चले एउटा फैसला गरिसकेको तपाईँहरूलाई थाहा छँदैछ। नेपाली काङ्ग्रेस, लोकतान्त्रिक पार्टी, संविधानको सर्वोच्चता मान्छु भन्ने पार्टीले सर्वोच्चले गरे फैसला नमान्ने भन्ने कुरा कहाँबाट आउला? उहाँहरू गरिहाल्नुहुन्छ। खास गरी यो अवरोध भनेको यहाँको कुरा भने पनि केन्द्रमा कुरालाई लिएर नै हो। त्यो कुरा उहाँहरूसँग अनौपचारिक ढङ्गले पनि कुरा भएकै छ। बिहान पनि हामी सर्वदलीय बैठक बसेका हो। उहाँहरू यो कुरा भन्दा पनि उहाँहरूको खास गरी केन्द्रको रवि लामिछानेजी र सहकारीवाला केसलाई उहाँहरू बढी जोड दिनुहुन्छ।
प्रदेशसभामा मुख्यमन्त्री दीर्घ सोडारीले आर्थिक सम्बन्धी विधेयक टेबल गरेका छन्। अब आगामी जेठ 16 गतेदेखि निरन्तर आगामी आर्थिक वर्षका लागि ल्याइने बजेट सम्बन्धी छलफल हुने जनाइएको छ। केन्द्रबाटै कांग्रेस लगायतका माग सम्बोधन नभएर संसद अवरोध भए पनि पेलेर अगाडि बढाउने योजनामा सत्ता पक्ष छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।